नमस्ते। योभन्दा अघिल्लो अङ्कमा शासकीय स्वरूपको राजनीतिक अर्थ शीर्षकमा आजभन्दा 14 वर्ष अगाडि अन्नपूर्ण पोस्टको विशेष अङ्कमा मैले एउटा बहस सुरु गरेको थिएँ। त्यसको शीर्षक थियो शासकीय स्वरूपको राजनीतिक अर्थ। त्योभन्दा अगाडि अथवा 2 वर्ष अगाडि 2066 सालमा 17 असार 2066 सालमा कान्तिपुरमा मैले अर्को एउटा लेख लेखेको थिएँ, राष्ट्राध्यक्ष आलंकारिक कि कार्यकारी शीर्षकमा। यो कान्तिपुर दैनिकमा प्रकाशित भएको थियो। जतिखेर संविधान सभामा शासकीय स्वरूप कस्तो हुने, सङ्घीय स्वरूप कस्तो हुने, सङ्घीय रचना कसरी गर्ने भन्ने विषयमा व्यापक चर्चा भइरहेको थियो, त्यसबेला लेखिएको यो आलेख हो। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले फेरि यो बहसलाई सतहमा ल्याइदिएको छ र त्यस बेला भएको बहस र प्राप्त सूचनाको आधारमा यो समीक्षा, यो विश्लेषण गरिएको छ। म त्यही कुरा तपाईहरूले काँचको पर्दामा पनि देखिरहनु भएको छ, त्यही आलेख चाहिँ यहाँ पढ्न चाहन्छु। सबै अधिकार भएको राष्ट्रपतीय या प्रधानमन्त्रीय वा राष्ट्रपतिलाई सीमित र प्रधानमन्त्रीलाई अधिकार सम्पन्न बनाउने संसदीय वा मिश्रित राष्ट्रपति र प्रधानमन्त्रीलाई अधिकार विभाजन गरिएको फ्रान्सेली नमुनाको राज्यको शासकीय स्वरूप बनाउने विषयमा चर्को बहस छेडिएको छ। यी सबै शासकीय पद्धतिका आफ्ना विशेषताहरू छन्। एकीकृत नेकपा माओवादीले हालसालै राष्ट्रपति सदनबाट निर्वाचित हुनुपर्ने प्रस्ताव गरेको छ। यसअघि माओवादीले प्रत्यक्ष निर्वाचन मार्फत आम जनताबाट चुनिएर आउने कार्यकारी राष्ट्रपतिको प्रस्ताव गर्दै आएको थियो। यो किन यहाँ उल्लेख गर्न खोजिएको भने अहिले फेरि माओवादीले पुनः राष्ट्रपतीय प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने र त्यही अनुसार हामी निर्वाचनमा जान्छौँ भन्ने किसिमका भनाइहरू, दृष्टिकोणहरू बाहिर ल्याएको हुनाले त्यति बेलाको यो आलेख अहिले महत्त्वपूर्ण छ भन्ने लाग्दछ। माओवादीको यो नौतन प्रस्तावले सबैको मथिङ्गल भने घुमाइदिएको छ र अग्रगामी नहुने डरले धेरैले माओवादीको प्रस्तावलाई दृष्टिविहीनहरूले हात्ती छामेर व्याख्या गरे झैँ गरिरहेका छन्। यथास्थितिवादी वा प्रतिगामी भइने डरले खुलेर विरोध गर्न पनि सकिरहेका छैनन्। गर्दन चिलाएको हो कि रुख त बाङ्गै देख्छु भनेर गर्दन कन्याउने आफ्नो पुर्ख्यौली साहस नेपालीले यहीँनिर आएर गुमाइसकेछन् भन्न बुझ्न कर लागेको छ। मतलब धेरै अगाडि उसले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, प्रत्यक्ष बालिक मताधिकारको आधारबाट निर्वाचित हुने राष्ट्रपतीय प्रणालीलाई थाँती राखेर चाहिँ संसदबाट निर्वाचित हुने कार्यकारी राष्ट्रपतिको परिकल्पना गरेको थियो। त्यसैले अहिले पनि यो सन्दर्भ यहाँ उचित हुन्छ भन्ने लागेर मैले यहाँ यो पुरानो आलेख पढिरहेको छु। राष्ट्रपति कार्यकारी प्रमुख हुने हो भने त्यो संसदबाट चुनिएर जाने व्यवस्था नै होइन। यदि कार्यकारी हुने हो भनेदेखि जनताबाटै चुनेर जानुपर्छ, संसदबाट चुनेर जाने होइन भन्ने नै हो। संसदबाट चुनिएर जाँदा त्यो स्वत आलंकारिक हुन्छ। यहाँ मैले एउटा विश्लेषण गरेको छु, समीक्षा गरेको छु कि संसदबाट चुनिएर जाने चाहिँ आलंकारिक नै हुन्छ। संसदप्रति उत्तरदायी हुने हो भने त्यो कार्यकारी राष्ट्रपति बन्न सक्दैन। अब को प्रति उत्तरदायी हुने भन्दाखेरि त उसलाई जसले चुन्छ त्यहीप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति त उत्तरदायी हुनु पर्दैन।
त्यसले गर्दा संसदप्रति उत्तरदायी हुने राष्ट्रपति चाहिँ कार्यकारी बन्न सक्दैन भन्ने यहाँ लेखिएको छ। संसदमा उपस्थित दलहरूप्रति मात्र उत्तरदायी हुन्छ। संसदमा उपस्थित दलहरूको समीकरणले उसको भूमिकालाई सङ्कीर्ण, सक्रिय वा तानाशाही बनाउन सक्छ। अब उसको दलको स्थिति के छ, गणित के छ, त्यो अनुसार ऊ कहिले सङ्कीर्ण हुनसक्छ, कहिले सक्रिय हुनसक्छ वा कहिले तानाशाही बनाउनु पनि सक्दछ। त्यस्तो कुरा विगतका राष्ट्रपतिहरूले देखाइसकेका छन्। दुवै राष्ट्रपतिले, रामवरण यादव पहिलो राष्ट्रपतिले पनि र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले पनि देखाइसकेका छिन् कि उनलाई त यतिसम्म आरोप थियो कि उनी केपी ओलीको मात्रै राष्ट्रपति भएन अथवा त्यति बेलाको नेकपाको पनि राष्ट्रपति हुन सकिनन् भन्ने चाहिँ आरोप थियो, किनभने उनले दुई दुईपल्ट आधा रातमा चाहिँ संसदको चाहिँ विघटन गरिदिएकी थिइन् केपी ओलीको प्रस्तावमा। अहिलेकै जस्तो आफूलाई राष्ट्रपति हुन सघाउने दलहरूको निमकको सोझो गर्न बाध्य हुनेछ या महाभियोगबाट बच्न दलहरूकै कठपुतली बन्नेछ। सदनबाट कार्यकारी राष्ट्राध्यक्षको खोजी गर्नु सोम शर्माले देखेको सातुको सपना मात्रै हो भनेर मैले यहाँ उल्लेख गरेको छु। त्यो सातुको कथा यहाँहरू सबैलाई जानकारी नै छ। महान तथा गौरवशाली पार्टीले यस्तो प्रस्ताव अगाडि सारेर कुन जोरीपारीलाई हँसाउन खोजेको हो, यो प्रस्तावकहरूले नै जान्ने कुरा हो, मैले लेखेको छु त्यति बेला। र माओवादी पार्टी कुन घेराबन्दीले यहाँसम्म आइपुग्यो त्यो पनि आए दिन थाहा लाग्ने नै छ भनेर लेखिएको छ। फ्रान्सेली नमुनाको मिश्रित प्रणाली त राष्ट्रपतिलाई राजनैतिक रूपले नपुंसक बनाउने योजना नै हो। फ्रान्सेली प्रणालीको जति बेला त्यति बेला चर्चा गरेको थियो, त्यसले राष्ट्रपतिलाई नपुंसक बनाउँछ भनेर मैले यहाँ उल्लेख गरेको छु। त्यहाँ राष्ट्रपतिको अधिकार मन्त्री परिषदले प्रति हस्ताक्षर गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। माओवादीले प्रस्ताव गरेको फ्रान्सेली नमुना पनि होइन, तर माओवादीले चाहिँ के भनेको छ भने संसदबाट चुनिएर जाने कार्यकारी भनेर भनेको छ। त्यसैले त्यो नमुना पनि यहाँ आकर्षित हुँदैन। सदनबाट चुनिएर कार्यकारी राष्ट्रपति बनाउने नौलो प्रस्ताव हो। यो नौलो प्रस्ताव थियो उनीहरूको। अहिलेको जस्तो चुनावी पद्धति राख्ने हो भने संसदको समीकरणमा कसैको बहुमत नपुग्ने स्थिति त छँदैछ। त्यस्तो 12 थरी समीकरणले चुनेको राष्ट्रपति रूपको कार्यकारी होला, तर सारको धुन्धुकारी नै हुनेछ भनेर मैले उल्लेख गरेको छु। कुनै दल विशेषको बहुमत आयो र त्यसले चुन्ने राष्ट्रपति तानाशाही र सर्वसत्तावादी हुने खतरालाई कसैले नकार्न सक्दैन। त्यसरी चुनिएको राष्ट्रपति फेरि पनि तानाशाही नै हुन्छ भनेर मैले यहाँ चाहिँ नि दलको तानाशाह लाद्छ भन्ने कुराहरू राखेको छु। त्यो हामीहरूले देखिसकेका छौँ र यहाँ धेरै छलफल गरिरहनु पर्दैन। माओवादी नेताहरूले प्रत्यक्ष निर्वाचित हुने राष्ट्रपति निरङ्कुश हुने सम्भावना बढी भएको र सदनको सर्वोच्चता कायम गर्न दुई कारणले सदनबाट निर्वाचित हुने प्रस्ताव गरेको जनाएको छ। तर उनीहरूले के भन्यो भने प्रत्यक्ष निर्वाचित हुँदाखेरि चाहिँ तानाशाही हुने बढी सम्भावना देखे उनीहरूले त्यति बेला भनौँ, र सदनको पनि भूमिका हुने कार्यकारी पनि हुने भन्ने खालको चाहिँ प्रस्ताव गरेको थिए। तर अहिलेको चाहिँ उनीहरूको भाषा फेरिएको छ र फेरि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको शासकीय स्वरूपमा निर्वाचनमा जाने भन्ने कुराहरू गरिरहेछन्। एकदमै धेरै अलमल माओवादीमा देखिन्छ त्यहाँदेखि यहाँसम्म। तर यति नै कारणले राष्ट्राध्यक्ष गठनको मामिला सदनमा पुर्याउनु मुनासिब माफिक देखिन्न। किन लगे त्यो उनीहरूले नै जान्ने कुरा हो र अहिले किन फर्केर आए त्यो पनि उनीहरूले जान्ने कुरा हो। सदनबाट राष्ट्राध्यक्ष निर्वाचित गराउने कुरा दलीय सर्वोच्चतासँग मात्र सम्बन्धित छ। जनतालाई सार्वभौम सत्ताको हकदारबाट वञ्चित गराउने विषय हो यो। लोकतन्त्रको साम्यवादी धारणा अनुसार राजनीतिक शक्ति समाजमा निहित हुन जान्छ। समाजमा निहित हुने हो भनेदेखि चाहिँ प्रत्यक्ष बालक मताधिकार नै रोज्नुपर्ने हुन्छ। राज्य सत्ता जनताको, जनताको लागि जनताद्वारा गरिनु पर्दछ। राज्य सत्ता चाहिँ जनतासँग निहित हुनुपर्दछ। सार्वभौम सत्ता आखिर जनतासँगै निहित हुने कुरा हो। सदनले निर्वाचित गर्ने निरङ्कुश हुन्न भन्ने कुराको पछाडि कुनै तर्क छैन। यो हामीहरूले देखिसकेको कुरा हो, यसमा व्यापक चर्चा गरिराख्नु पर्दैन। हामीले खेपेका दुईवटा राष्ट्रपति, अघिल्ला दुईवटा राष्ट्रपतिहरूले त्यो भूमिका गरिसकेका छन्। प्रत्यक्ष निर्वाचित हुने राष्ट्राध्यक्षलाई जनताको निश्चित सङ्ख्याले फिर्ता बोलाउने, प्रत्याह्वान गर्ने अधिकार राखेर निरङ्कुश हुन खोज्नेलाई अङ्कुश लगाउन सकिन्छ अथवा थुप्रै सदनबाट महाभियोग लगाउने, जनमत सङ्ग्रह गर्ने यी यावत कुराहरूमा पनि जान सकिन्छ। आवधिक जनमत सङ्ग्रहको राजनीतिक सन्तुलन पनि राख्न सकिन्छ। मैले त्यति बेलै यहाँ गरेको थिएँ। र हाइटीमा पापा डक ले गरेको तानाशाहीको आधारमा मात्रै हामीले यो शासकीय स्वरूपलाई चाहिँ के अरे निरङ्कुश हुन्छ अथवा जेलेन्स्की मोडल भनेर हामीहरूले चाहिँ यसको समीक्षा गरेर मात्रै हुँदैन कि जेलेन्स्की मोडल चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिको चपेटमा परेर पनि जेलेन्स्की मोडल भएको हुनसक्छ। थुप्रै कारणहरू हुन सक्छन्। बरु सदनबाट निर्वाचित हुनेलाई अङ्कुश लगाउन दलीय स्वार्थको कारण प्राय असम्भव हुन्छ। सदनले चुन्ने राष्ट्राध्यक्ष र प्रधानमन्त्रीमा फरक नै के हुन्छ, यहाँ प्रश्न उठाइएको छ। आखिर ती पात्र दलले नै चुन्ने हो। अनुमोदन गर्ने दलसँग राष्ट्राध्यक्ष सहयोगी हुन्जेल निरङ्कुश भए पनि फरक पर्ने होइन। यो कुरा चाहिँ त्यस पछाडि प्रमाणित भइसकेको छ। निरङ्कुशताको हद प्रमाणित चाहिँ विद्या भण्डारीले देखाइसकेकी छिन् कि आधा रातमा दुई दुईपल्ट सदन विघटन गरेर र नागरिकता विधेयकमा चाहिँ आफ्नो रिजर्भेसन राखेर यो देखाइसकेका छिन्। यो दलीय स्वतन्त्रताको कार्यक्रम, यो यस्तो खालको दलीय स्वतन्त्रताले मात्र हुँदैन। यो कार्यक्रमले जनताको स्वतन्त्रतालाई अन्यत्र मोड्छ। यो व्यक्तिको स्वतन्त्रता र राजनैतिक स्वतन्त्रतामाथि कुठाराघात पनि हो। यो सदनबाट चुनिने राष्ट्राध्यक्षको कुरा, त्यति बेलाको कुरा सम्झिनुहोस्। सार्वभौम सत्तालाई जनता समक्ष पुर्याउँदा मात्र निरङ्कुशताको अन्त्य गर्न सहज हुन्छ। यो बारम्बार प्रमाणित भइसकेको कुरा हो। सार्वभौम सत्तालाई सदनमा पुर्याएर सीमित गर्नु लोकतान्त्रिक पद्धति होइन। आम जनताबाट कार्यकारी प्रमुख चुनिँदा उसमाथि दबाब पर्छ। तथाकथित प्रजातन्त्रवादी देशमा निर्वाचनको नौटङ्की गरेर जितेपछि राष्ट्राध्यक्ष निरङ्कुश भएको अपवाद घटनालाई लिएर धारणा बनाउनु पनि ठिक होइन। सदनबाटै चुनिएका राष्ट्रपति रामवरण यादवलाई माओवादीको 12 हातको टाँगोले छुन नसकेको घटनाबाट यति छिटै नबिर्सिनु पर्ने हो। त्यति बेला त के अरे रामवरण यादव राष्ट्रपति नै थिए। उनले शासन शैलीमा कति हस्तक्षेप गरे भन्ने कुराहरू त्यति बेलाको नागरिक समाजले गरेको आन्दोलनबाट पनि थाहा हुन्छ। अन्तरिम संविधानले सङ्घीयतामा प्रतिबद्धता जनाइसकेको छ। दलहरू सङ्घीयताको आधारमा भन्दा केन्द्रीय शासकीय स्वरूप निर्माण गर्न तल्लीन देखिन्छन्। संविधान सभा पार्टीका बैठकहरू एकात्मक राज्यको स्वरूप बनाउनै लागे झैँ गरी केन्द्रीय राज्यको शासकीय स्वरूप बनाउन केन्द्रित छन्। नेकपा एमाले राज्यको केन्द्रीकृत स्वरूपमा संसदीय ढाँचालाई नै स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसले स्वीकार गरेको संसदीय स्वरूपमा प्रधानमन्त्रीको निर्वाचन प्रक्रियामा मात्र उसको अलग धारणा छ। संसदीय ढाँचामा सदनमा बहुमत ल्याउने दलको नेता प्रधानमन्त्री हुन्छ, तर एमाले प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्ने प्रस्ताव गरेको छ। एमाले फेरि नौटङ्की प्रस्ताव पनि गरेको छ त्यहाँनिर। यो साह्रै उदेक लाग्दो प्रस्ताव हो। सेरेमोनियल राष्ट्रपति राख्ने, प्रधानमन्त्रीलाई कार्यकारी बनाउने हो भने सदनबाटै बनाए संसदीय प्रणाली भइहाल्छ। एमाले यहीँनिर आएर संसदीय व्यवस्थालाई घुमाएर कान छोए जस्तो गरेको हो। संसदीय व्यवस्थाको विफलतालाई स्वीकार्न नसक्दा पानीमाथिको ओभानो हुन ल्याएको यो जाली तुरुप हो। त्यति बेला चाहिँ खण्डित गर्नको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरालाई खण्डित गर्न र संसदीय प्रणालीलाई पुनर्स्थापना गर्नको लागि चाहिँ एमाले फ्याँकेको यो एउटा तुरुप थियो त्यति बेलाको। सङ्घीय राज्य संरचनामा गएपछि केन्द्रलाई बलियो र सन्तुलित राख्ने उत्तम उपाय राष्ट्रपति कार्यकारी प्रमुख हुने प्रणाली नै हो।
हाम्रो मौलिक विशिष्टतामा बन्ने पुरै सङ्घको राष्ट्र प्रमुख जननिर्वाचित हुनुपर्छ, तब मात्र सङ्घको जग बलियो हुनेछ। सदनबाट छानिएको आलंकारिक राष्ट्राध्यक्षले दलको रक्षा गर्ला, सङ्घको रक्षा गर्न सक्दैन। राजनीतिक विज्ञानको सिद्धान्तले शक्ति पृथकीकरणको सिद्धान्तलाई जोड दिँदै आएको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति विभाजन गर्न र सन्तुलन कायम गर्न त्यसको गठन प्रक्रियामा ध्यान जानु जरुरी हुन्छ। तिनै अङ्गको गठनमा जनताको सार्वभौमिकतालाई उच्च स्थान दिनुपर्दछ। कार्यपालिकाले प्रशासनिक स्वतन्त्रता, व्यवस्थापिका विधिविधान निर्माणको उत्तरदायी संस्था र न्यायपालिकाको निष्पक्षता बहाल रहने हिसाबले यसको गठन गरिनुपर्छ। व्यवस्थापिकाले विधि निर्माण गर्ने मात्र हो, तर अन्य दुई अङ्गको गठनमा पनि प्रत्यक्ष सहभागी हुनु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्तले विधिहरूको अतिक्रमण नगर्ने विशेषता राख्छ। विधि चाहिँ यसमा शक्ति पृथकीकरणलाई चाहिँ विशेष ध्यान दियो भने चाहिँ त्यहाँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आफ्नै बिजनेसमा चाहिँ अडिने सम्भावना बढी हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त प्रसिद्ध दार्शनिक मान्टेस्क्यूले युरोपको राजनीतिक विश्लेषण गरेर प्रतिपादन गरेका थिए। उनले शक्ति पृथकीकरणको सिद्धान्त लागू गरे मात्र जनताको स्वतन्त्रताको रक्षा हुने प्रामाणिक अर्थ लगाएका छन्। लुई चौधौँको म नै राज्य हुँ भनेर असीमित अधिकार एकै व्यक्तिमा निहित गर्ने निरङ्कुश प्रवृत्तिको विरुद्ध प्रतिपादन गरेको यो वैज्ञानिक सिद्धान्त हो। महान दार्शनिक अरस्तु यो सिद्धान्तका जनक हुन्, तर मान्टेस्क्यूले यो सिद्धान्तको सविस्तार व्याख्या गरेकोले मान्टेस्क्यू सिद्धान्त नामले प्रचलित छ। यसपछिका अनेक दार्शनिक लाक, ब्लेक स्टोन, बार्कर लगायतले यसको राजनीतिक उपयोगिता सिद्ध गरेका छन्। ब्लेक स्टोनले त यहाँसम्म भने, कानुन बनाउने, लागू गर्ने अधिकार एक व्यक्ति वा मानिसहरूको एक समूहमा निहित हुन्छ, त्यहाँ लोक स्वतन्त्रता समाप्त हुन्छ भनेर उनले भनेका छन्। यसकारण पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको स्वायत्तता निश्चित गरिनुपर्छ। यसको उदाहरण अमेरिकामा छ। त्यहाँ विधायकी शक्ति कङ्ग्रेसलाई, कार्यकारी शक्ति राष्ट्रपतिलाई र न्यायिक शक्ति न्यायपालिकालाई छ। शक्तिहरूको पृथकीकरण र शासनका क्रियाकलापको एकीकरणमा सामञ्जस्यता ल्याउने सिद्धान्तले मात्र नयाँ नेपाल निर्माण गर्ने प्रस्थान बिन्दु भेटिन्छ। परम्परागत पश्चिममा संसदीय व्यवस्थाको अभ्यास नेपालमा असफल भइसकेकै हो, अहिले पनि असफल भएको हो। यहाँ चाहिँ दुई ठुला पार्टीहरूले चाहिँ सदन के अरे सरकार गठन गरे र त्यो पनि पतन भयो, किनभने त्यो अधिनायकवादमा गइसकेको थियो, त्यसको पतन अनिवार्य थियो। त्यसले गर्दाखेरि जेनजी आन्दोलन मार्फत त्यसको पतन भइसकेको छ। अब त्यो पतन भएको सदनलाई नै पुनर्स्थापित कुनै पनि मानेमा पुनर्स्थापित गर्ने, चुनावको मानेमा चुनावको आधारबाट पुनर्स्थापना गर्ने कुरा त्यति रुचिकर लाग्दैन। सदनलाई सर्वोच्च राखेर मात्र जनताको सर्वोच्चता स्थापित हुन सक्दैन। कुनै पनि मानेमा संसदीय व्यवस्थाकै पुनर्स्थापना गर्न खोजिए त्यसको दुर्घटनालाई कसैले रोक्न सक्दैन। त्यति नै बेला आजभन्दा 16 वर्ष अगाडि नै भनेको थिएँ कि यो चाहिँ दुर्घटनाग्रस्त हुन्छ भनेर। यो त्यसैले यो यहाँहरू सामु यो समीक्षा लेख चाहिँ नै मैले राखेको हो। सदनले चुन्ने आलंकारिक राष्ट्राध्यक्षले फेरि पनि संसदीय व्यवस्थाको पुनरावृत्ति गर्छ, जुन कुरा अहिले रामचन्द्र पौडेलले पनि पुनरावृत्ति गर्नलाई खोजिरहेका छन्। बडो जुक्तिले बचाएको भनेर उनले प्रेस विज्ञप्ति नै ल्याएका छन्। जनमतबाट कार्यकारी राष्ट्राध्यक्ष दिएर देशलाई गति दिनु अपरिहार्य भइसकेको छ। सङ्घीय राज्य निर्माणको आधार निश्चित नभएसम्म शासकीय स्वरूपबारे भीष्म बहस गर्नु यसै पनि हतार हुन्छ। तर पहिला चाहिँ हामीहरूले सङ्घ कस्तो निर्माण गर्छौँ त्यो अनुसार शासकीय स्वरूप बनाउनु पर्यो। तल मुख्यमन्त्री राख्ने हो कि राज्यपाल राख्ने हो कि त्यो चाहिँ थिएन। यहाँ चाहिँ केन्द्रमुखी चाहिँ राष्ट्राध्यक्ष आलंकारिक कि कार्यकारी भनेर मात्रै त्यो बहसहरू बढी भएको थियो। मैले यस्तो समीक्षा 17 असार 2066 आजभन्दा 16 वर्ष अगाडि कान्तिपुर दैनिकमा गरेको थिएँ। यहाँहरूलाई बहसको निम्ति यो फेरि पनि मैले यहाँ राखिदिएको छु र त्यसको कटिङ पनि मैले काँचका पर्दामा फोटोसहित राखेको छु र साइडमा मैले कैफियत भन्ने पुस्तक लेखेको छु। त्यो पुस्तकमा पनि राष्ट्राध्यक्षको बारेमा आलंकारिक हुने कि कार्यकारी हुने विषयमा मैले धेरै चर्चाहरू गरिरहेको छु। यहाँहरूलाई यो विषयमा बहस नोट लाग्न सक्ला र बहस नोट लाग्यो भनेदेखि यहाँहरूले राम्रो लागे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजलाई यति नै। नमस्कार, धन्यवाद।